बच्चा रोयो भनेर पनि बच्चाको मुखमा टेप टालिदिएको अरे भन्ने पनि कुरा हुन्छ।
टाल्दैन यस्तो।
प्लस अब 45 दिनको बच्चाले यहाँनिर तपाईँको हात चलेर यहाँको त्यो सिरिन्ज निकाल्न सक्छ त?
अब हो ल, बच्चाले यदि ल ठिक छ माने, बच्चाले सिरिज निकाल्यो, तर त्यो सिस्टरहरू चाहिँ के हेरेर बस्नु भएको थियो त?
45 दिनको बच्चाले त्यो सिरिन्ज निकाल्छ,
बालमैत्री रिफर गर्यो, बस हाम्रो उहाँ गएपछि मात्र थाहा भयो कि बच्चालाई चाहिँ दुध सर्काएर चाहिँ हजुरको यो चाहिँ फोक्सोमा पानी त्यो दुध जमेर चाहिँ बच्चाको डेड एक्सपायर भयो। अब कारण चाहिँ यो किन भन्दाखेरि यो डाक्टरको लापरवाही। सिरिन्ज हाम्रो दिनमा त्यो सानो बच्चालाई 2 देखि 3टा भन्दा माथि चाहिँ दिन नमिल्ने ठाउँमा यहाँ 14वटासम्म दिएको छ अरे क्या, 14वटासम्म चाहिँ युजिङ गरेको छ। त्यस्तो बच्चालाई चाहिँ हाम्रो त्यो भान्जा छ, उसको ब्लड झरी दिएको छ, ब्लड तान्दा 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 ब्लड नभएपछि र कुनै पनि शरीरमा यो अङ्गमा जुन नसामा त्यो सिरिन्ज गोपेको कुनै अङ्गमा पनि छैन कि लास्टमा सर्जिकल गरेर घाँटीमा चाहिँ बाहिरबाट डाक्टर ल्याएर सर्जिकल या गरेर चाहिँ हजुरको चाहिँ जुन त्यहाँ त्यो नसा निकालेर यहाँबाट लास्ट स्टेपमा यहाँबाट झरी गरेको छ। त्यो बेला मेरो चाहिँ सानो नातिनी हो होइन। अब जुन आजभन्दा चाहिँ 19 दिन, हिजोको दिनमा 19 दिन, आजभन्दा 20 दिन अगाडि चाहिँ हामीले यहाँ उसमा के अरे सिभिल हस्पिटलमा चाहिँ सानो एउटा खोकी लाग्यो भनेर चाहिँ हामीले ल्याउँदाखेरि बिहान अघिल्लो दिन ल्यायौँ। ल्याउँदाखेरि चाहिँ भोलि त्यो दिन नर्मल भयो। अनि भोलिपल्ट ल्याउँदाखेरि चाहिँ निमोनिया भन्ने चाहिँ भनेर हामीले चाहिँ एडमिट गर भन्दाखेरि हामीले एडमिट गऱ्यौँ। अनि एडमिट गरेपछि हामीले चाहिँ 21 दिनको चाहिँ हामीले एन्टिबायोटिक चढाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ, अब यहाँ नराख्नु बच्चा, अब प्राइभेटै ठाउँमा लैजाउँ, यहाँ लापरवाही हुन्छ, यहाँ राम्रो छैन भन्दाखेरि चाहिँ दिदीहरूले भन्नुभयो होइन यहाँ ठिक छ, अब भिनाजु पनि यहाँको स्टाफ हो, मेरो भिनाजु यहाँ आफ्नै स्टाफ भएको कारणले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हाम्रो उता जुन बच्चाको जुन उसमा आइसियुमा चाहिँ राख्नुपर्ने कन्डिसनमा चाहिँ हामीले चाहिँ उहाँ राख्यौँ। राखिसकेपछि चाहिँ अब यो जुन बच्चाको कन्डिसन नर्मल जस हुँदाहुँदै हुँदाहुँदै एभरेज ठिकै ठिकै म कन्ट्याक्टमा हुँदाखेरि बच्चा चाहिँ एभरेज ठिक ठिकै ठिक ठिकै चाहिँ थियो भन्ने चाहिँ इन्फर्मेसन आइरहँदाखेरिमा चाहिँ पछि 81 हिजो छाडी अस्तिको दिनमा चाहिँ 81 राति 12 बजे चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ के भयो, उनीहरूको सिस्टरहरूबाट चाहिँ यो यस्तो यस्तो प्रब्लम आयो, बच्चा धेरै रोयो, बच्चा धेरै रोयो भनिसकेपछिको खण्डमा चाहिँ अनि बच्चालाई चाहिँ त्यहाँ चाहिँ अब के भयो भन्ने भएन। अनि अब हामीले लान्छु भन्दा पनि उनीहरूले लान दिएनन्। बच्चा नर्मल बच्चा 81 चाहिँ त्यस्तो किन भयो भन्दाखेरि यिनीहरूले पत्ता लगाएनन्। अनि हामीलाई 81 हिजो चाहिँ उहाँ उसमा बालमैत्री रिफर गर्यो, बस हाम्रो उहाँ गएपछि मात्र थाहा भयो कि बच्चालाई चाहिँ दुध सर्काएर चाहिँ हजुरको यो चाहिँ फोक्सोमा पानी त्यो दुध जमेर चाहिँ बच्चाको डेड एक्सपायर भयो। अब कारण चाहिँ यो किन भन्दाखेरि यो डाक्टरको लापरवाही।
बच्चाहरूले नै यहाँनिरबाट चाहिँ यो हस्पिटलबाट चाहिँ अर्को हस्पिटलमा लग्नु भनेर डक्टरले रिफर गर्नुभयो, तपाईँहरूलाई रिफर गर्नुभएको थियो कि
हामीलाई दिएन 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 दिएन। हामीले 7 दिनको दिन हामी लान्छु, 11 दिनको दिन हामी लान्छु भन्दाखेरि हाम्रो यो एन्टिबायोटिक सकेकै छैन, 21 दिनको एन्टिबायोटिक सकेको छैन। त्यो भएपछि त्यो सकेपछि मात्रै हो, नभए चाहिँ जहाँ गए पनि एउटै एन्टिबायोटिक चाहिँ चलाउने हो भनेर चाहिँ डाक्टर साहबले भनिसकेपछि उहाँ गएर उहाँको डाक्टरले के भन्यो भने कुनै पनि निमोनियाको 3 देखि 7 दिन 5 दिनको ऊ हुन्छ, यो के अरे यो एन्टिबायोटिक हुन्छ भन्यो। तर हाम्रो 21 दिनसम्म चाहिँ यहाँ कस्तो खाले एन्टिबायोटिक बच्चालाई चाहिँ यस्तो, यो चाहिँ कस्तो भने यो भ्याकुतो चिरेको जस्तो चाहिँ ए दिनमा हामीले उहाँ पनि गएर सोध्यौँ, हाम्रो जुन दिनमा हाम्रो के भन्छ त्यो यस्तो
सिरिन्ज।
सिरिन्ज, जुन सिरिन्ज हाम्रो दिनमा त्यो सानो बच्चालाई 2 देखि 3टा भन्दा माथि चाहिँ दिन नमिल्ने ठाउँमा यहाँ 14वटासम्म दिएको छ अरे क्या, 14वटासम्म चाहिँ युजिङ गरेको छ। त्यस्तो बच्चालाई चाहिँ हाम्रो त्यो भान्जा छ, उसको ब्लड झरी दिएको छ, ब्लड तान्दा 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 ब्लड नभएपछि र कुनै पनि शरीरमा यो अङ्गमा जुन नसामा त्यो सिरिन्ज गोपेको कुनै अङ्गमा पनि छैन कि लास्टमा सर्जिकल गरेर घाँटीमा चाहिँ बाहिरबाट डाक्टर ल्याएर सर्जिकल या गरेर चाहिँ हजुरको चाहिँ जुन त्यहाँ त्यो नसा निकालेर यहाँबाट लास्ट स्टेपमा यहाँबाट झरी गरेको छ।
जुन डेथ हुनुभयो
अनि जस्तो चाहिँ सिस्टरहरूले त्यहाँ के गर्ने रे भने त्यो भान्जी, मेरो भान्जीले भन्दाखेरि जब डक्टरहरू आउँदाखेरि चाहिँ उनीहरू एकदम एक्टिभ भएर काम गर्ने सिस्टरहरू, जब डक्टरहरू गइसकेपछि अनि उनीहरू पुरा चुइगम पड्काउने, हातमा त्यो ग्लोभ्सहरू सबै निकालेर फालिदिने, त्यही हातले गर्दा। आइसियु भनेको के हो? आइसियु भनेको त 4जनाको रोटेसनमा चाहिँ सिस्टरहरूले छोड्न मिल्छ? मिल्दै मिल्दैन, मिल्छ त मिल्दैन नि।
भन्न खोजेको जस्तो अस्पतालको लापरवाहीले नानीको डेथ
हो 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 एकदम लापरवाही। यदि हामीलाई किन लापरवाही भन्नुहुन्छ भनेदेखि हिजो हामीलाई उनीहरूले, मलाई एम्बुलेन्समा मेरो मिसेस पनि आएको थियो, उनीहरूलाई थाहा भइसकेको रहेछ कि बच्चाको डेट हुन आँट्यो भनेर, छिटो गर छिटो गर छिटो, किनकि हाम्रो यहीँ भएको भए त हिजो लफडा धेरै नै हुन्थ्यो। तर हामी उहाँबाट उहाँ लग्यो, उहाँ लगेको 3 घन्टाभित्रमा बच्चा डेट भयो।
तर बच्चा लान्छु भन्दा नि लान्दैन।
होइन होइन, बालमैत्रीमा।
बच्चा त कान्तिमा बित्यो है।
हजुर, बच्चा हाम्रो लगभग 1.5 महिना।
कति दिनको बच्चा हुनुहुन्थ्यो?
यहीँ आएर 1.5 महिना भयो भनौँ न, हामी 28 दिन 29 दिनको दिन यहाँ ल्यायो, बाँकी 19 दिन यहाँ बित्यो, त्यसपछि 19 दिनको दिन बच्चा डेड भयो।
अहिले यहाँनिर तपाईँहरूले त यहाँनिर सिभिलको हस्पिटलको डक्टरलाई पनि खबर गर्नुभयो होला, उहाँहरूले चाहिँ के रेस्पोन्स गर्नुभयो?
सबै उहाँहरूले केही पनि रेस्पोन्स दिनुभएको छैन। हिजो हामी 12 बजे, हामी 1 बजीसम्म उहाँहरू लुकेर बस्नु भएको छ।
लुकेर बस्नु भएको छ, रेस्पोन्स लुकेर बस्नु भएको छ।
अहिले मिटिङ माथि भएको भनेको छ, तर के मिटिङ भयो के कसो छ त्यो हामीलाई थाहा छैन।
अब यहाँ छिर्न देखाएको छैन, त्यही हो।
मेन उसको आमा बुवाहरू जानुभएको छ, मेरो त्यो बच्चाको मम्मी ड्याडी गएछ, त्यहाँबाट अर्को दुई तिनजना चाहिँ हाम्रो तर्फबाट चाहिँ जुन त्यहाँ माथि जानुभएको छ। अब अरू खास के के भएछ त्यहाँ हामीलाई थाहा छैन।
अब यहाँनिरबाट कुनै रेस्पोन्स नआइसकेपछि अहिले जसरी मिटिङ बसिरहनु भएको छ तपाईँहरूले भन्नुभयो, तपाईँहरूको कुनै पनि एउटा निकायमा जानुपर्ने होला, प्रक्रिया गर्नु पर्ला, अस्पतालको लापरवाहीले हाम्रो बच्चा गुम्यो भनेर तपाईँहरूले कतै केही गर्नुभएको छ कि छैन?
हजुर हो, हस्। हामीले काहीँ केही पनि गरेको छैन। हाम्रो फर्स्ट हाम्रो जुन हामीले डाक्टर प्रतीक्षामा हो, डाक्टर साहब भर्खर अहिले जानुभएको छ।
अब हामी यहाँ डाक्टर भेट्ने प्रतीक्षामा हो।
डाक्टर साहब कस्तो भनिदिने भनेदेखि अब हामी बाहिर मान्छे जान नदिने, भित्रको जुन त्यो हाम्रो जुन भित्रको काम गर्ने स्विपरहरू जस्तो हुन्छ नि, झाडु लाउनेहरू यताउता उहाँहरू हुनुहुन्छ नि, उहाँहरू स्टाफहरूले चाहिँ त्यस्तो हातले चाहिँ त्यो बच्चालाई छुन हुने होइन, अनि त्यो आफ्नो आमा बाउले छुन नहुने, के अति केयरलेस।
केयरलेस पनि थियो भने तपाईँहरूले
त्यहाँ हामीसँग यतिसम्म प्रमाणितहरू छ कि जुन बच्चालाई चाहिँ यस्तो मुखमा चाहिँ यस्तो पट्टी लाएर चाहिँ त्यो निपल हुन्छ नि, बच्चा रोयो भनेर चाहिँ त्यो निपल टाँसेको धरी फोटो खिचेर राखेको पनि त्यो भन्नेमा त्यो भान्जीहरूले भन्नुभएको छ। त्यसपछि अर्को कुरो त्यो निमोनिया भयो भनेर चाहिँ राखेको बच्चा चाहिँ जुन छ त्यो चाहिँ 18 को चाहिँ जुन एसी चलाएर बसेको छ सिस्टरहरू, एन्टिबायोटिक चढाउने उनीहरू आएर सुत्ने हो। 18 को त्यो पनि फोटो खिचेर राखेको हामीसँग प्रमाणहरू चाहिँ छ त्यो है। उहाँ उसले
फोटो त अहिले त्यो सिरिन्जहरू हालेको यहाँनिर फोटो त फोटो पनि
फोटो देखाइदिनुहोस् त,
फोटो सिरिन्ज त्यो फोटोहरू यहाँ छ, भान्जा त्यो देखाउँदा
बच्चा लान्छु भन्दाखेरि पनि लान दिएन क्या,
बच्चाहरू लान्छु भन्दा पनि लान दिएन। अब अहिले आएर जुन हाम्रो लास्ट स्टेपमा लैजा भन्यो, तैपनि हामीले सास रहन्जेल आस हुन्छ भने हामीले यहाँबाट लिएर गयौँ होइन, सास भइन्जेल आस हुन्छ भने लिएर गयौँ। यो कुनै पनि यो त हजुरको अझ नर्मल हो, नेचुरली त्यहाँ लास त्यहीँ छ भित्र होइन, हाम्रो त्यहीँ भित्रै छ, उसमा हेर्नुहोस् त्यहाँ हामी देखाइदिन्छौँ भित्र उयो आइसियुको अगाडि हामीले त्यो डब्बा हामीले जहाँ ल्याएर राखिदिएको त्यहीँको त्यहीँ छ,
कहाँनिर छ लास्ट, त्यहीँनिर जाउँ न त।
त्यहीँको त्यहीँ छ। अरू हामीले त्यहाँ कहीँ केही गरेको छैन, हामीले उनीहरूलाई चलाउन दिएको पनि छैन होइन। हाम्रो माग यो हो कि डक्टरको चाहिँ लाइसेन्स खारेज हुनुपर्छ। हाम्रो बच्चा त बित्यो बित्यो, तर अरू बच्चाहरू यसरी चाहिँ बित्न नपाओस्। त्यहाँ गएर हजुर अरूहरू पनि छन्, त्यहाँको पेसेन्टहरू अरू पनि छन्, त्यहाँ गएर सोध्नुहोस् कि यहाँ हामीले बढी बोलेको छैन, उहाँ जुन पीडितहरू उहाँ पनि छन्, त्यहाँको माहौल त्यहाँको हेर्नुहोस् के छ उहाँको। त्यहाँ जुन अहिले त्यहाँ 3-4 जना बच्चाहरू छन्, त्यो बच्चाको जुन प्यारेन्ट्सहरू छ सोद्धा हुन्छ, उहाँहरूले पनि यही कुरा दोहोऱ्याइदिनुहुन्छ, यही कुरा भन्नुहुन्छ, उहाँहरू पनि आत्मसन्तुष्टि छैन, त्यस्तो
केयरलेस गरे भने त लान्छु भन्दाखेरि पनि लान नदिएको छ नि
यति बेला
छ।
यहाँनिर।
हस्पिटलले चाहिँ के भनिरहेको छ?
हस्पिटल चाहिँ हाम्रो कुनै उनै भएको छैन, कन्ट्याक्टै भएको छैन, माथि मिटिङ भइरहेछ, तर के मिटिङ भइरहेछ, प्रशासनसँग मिटिङ भइरहेछ, तर के मिटिङ भइरहेछ हामीलाई थाहा छैन।
भनेको प्रशासनसँग मिटिङ भइरहेको। अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी के गर्छौँ भन्दाखेरि भने हामीले न्याय पाउनु पऱ्यो, हामीले के गर्छौँ भन्दाखेरि पनि उहाँहरूले पहिला के गर्नुहुन्छ भन्ने कुरो हो कि उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ।
अब उहाँहरूले चाहिँ के
हामीलाई कस्तो सहानुभूति, ए बच्चा गएछ, ए यस्तो भएछ, हामीलाई पनि दुःख लाग्छ, त्यो कुरो होइन नि। हाम्रो जस्तै हामी जस्तै पीडित जुन छ त्यहाँ अरू बच्चा पीडित हुन नपरोस्। यहाँको त कहानी धेरै भएको छ नि त। आजभन्दा अगाडि पनि त जयकृष्ण बस्नेतको बच्चालाई चाहिँ त्यो कहानीमा पनि त एकपल्ट हाइलाइट मिडियामा भएको थियो, तर हामीले त सोच्यो अब त्यो हामीलाई त्यो जब हामीलाई पऱ्यो त्यसपछि हामीलाई थाहा भयो कि केही हो रहेछ भन्ने अहिले आएर बुझ्यो नि त। जस्तो सिस्टरहरूको बोल्ने सभ्यता छैन, सिस्टरहरूले के बोल्नुपर्छ भन्ने थाहा छैन, सिस्टर कसरी सिस्टर भए होइन। हामी पनि धेरै पढेको त छैन, हामी पनि अलिकति बुझेको मान्छे हो, हामी पनि धेरै हस्पिटल गएको छ, हाम्रो पनि बालबच्चा छन्
यहाँ आएर चाहिँ हामीले के बुझ्यो भने सेतो कोट लाउने बित्तिकै डाक्टर हुँदो रहेछ भनेर बुझ्यो क्या।
बस।
अब
तर त्यहाँ कस्तो नि त्यो बच्चालाई चाहिँ उहाँहरूले के गर्नुभयो भनेदेखि प्र्याक्टिकलको रूपमा हेर्नुभयो के, मेन चाहिँ त्यो प्र्याक्टिकलको रूपमा हुनुभयो के। त्यो बच्चालाई चाहिँ प्र्याक्टिकलै भन्छु म चाहिँ मेरो तर्फबाट है, अरूहरूले कसरी बुझ्नु भएको छ, मेरो तर्फबाट चाहिँ प्र्याक्टिकल गर्नुभयो डक्टरहरूले के। जस्तो मेन सिनियर डक्टरको बोली जुन हाम्रो त्यहाँको एउटा जुन डक्टर युनिटको मेन के सिमी के भनेको भान्जा, भान्जा सिमी के भनेको छ, सिमी के छ होइन, डक्टर उहाँ हुनुहुँदो रहेछ हो, 15 वर्ष एक्सपिरियन्स भन्ने मान्छे केही भयो भन्दाखेरि हाम्रो भगवान् भरोसा हो, राम्रो भएको छ भन्ने हामीले त्यस्तो भनेपछि त ओहो राम्रो भएछ भने त जुनै पनि प्यारेन्ट्सले त डक्टरले राम्रो भनेपछि त हामी पनि त ओ राम्रो नै भएछ भने त हामीले सोध्ने हो नि होइन र।
सिमी हो, थाहा भएन। 15 वर्ष एक्सपिरियन्स।
तर अब अहिले आएर चाहिँ अब हिजोको दिनमा चाहिँ आएर बच्चा यसरी डेट भयो, लगेको उहाँ 3 घन्टा उहाँको डक्टरले मेरो पनि बच्चा उहीँ बालमैत्रीमै नै मैले उपचार गरेको कारणले गर्दा चाहिँ उहीँ लैजाउँ भन्ने कुरो आयो। लास्टमा उहीँ लाने आइसियु जुन भेन्टिलेटर पनि उहीँ सिट खाली रहेछ भनेर उहाँ गएको, उहाँ जान साथ उहाँको डक्टरले जुन हेर्न साथ बच्चाको स्थिति नाजुक छ, बच्चा बाँच्ने चान्स छैन भने तैपनि हामीले एकपल्ट भेन्टिलेटरमा हाल्ने भन्दा भेन्टिलेटरमा हाल्नुभन्दा अगाडि नै हजुरको जुन उनीहरूको टेस्टहरू सबै जति हाम्रो भयो टेस्ट हुनासाथ उहाँहरूले चाहिँ यो प्रमाणित भयो कि बच्चा किन रोयो भन्नेको खण्डमा चाहिँ बच्चा रुँदा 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 रुन नसकेर बेहोस भएर बच्चा सिज भएको हो। उहाँ गएर जब चाहिँ त्यो जुन टेस्टहरू गर्दाखेरि चाहिँ जुन फोक्सो दुध सर्काएर त्यस पछाडि चाहिँ दुध फोक्सोमा चाहिँ जमेर चाहिँ बच्चा सास फेर्न नसकेर
फोक्सोमा
मुख पनि थुन्दै गऱ्यो।
अनि त्यहाँबाट चाहिँ हजुरको चाहिँ डेड भयो बच्चाको। अनि उहाँबाट पनि काउन्सिलिङ भएको छ, यहाँ बच्चाकोले चाहिँ सर्काएको हो भन्दाखेरि यहाँको डक्टरले चाहिँ हो बच्चाले सर्काएको थियो भने, तर यो कुरो यिनीहरूलाई किन थाहा भएन बच्चाले सर्काएको
रोयो भनेर फेरि प्लस पोइन्ट फेरि यस्तो बच्चा रोयो भनेर पनि बच्चाको मुखमा टेप टालिदिएको अरे भन्ने पनि कुरा हुन्छ।
टाल्दैन यस्तो।
प्लस अब 45 दिनको बच्चाले यहाँनिर तपाईँको हात चलेर यहाँको त्यो सिरिन्ज निकाल्न सक्छ त?
अब होला बच्चाले यदि ल ठिक छ माने बच्चाले सिरिज निकाल्यो, तर त्यो सिस्टरहरू चाहिँ के हेरेर बस्नु भएको थियो त?
45 दिनको बच्चाले त्यो सिरिन्ज निकाल्छ, त्यो त भएन। यति म केयरलेस कि अब बच्चालाई अब त्यस्तो आइसियुमा चिसोमा राखेको बच्चालाई एटलिस्ट एउटा ठुलो मान्छेले केयर गरेर सिस्टरहरूलाई यस्तो छ है यो बच्चाको भन्दाखेरि त उनीहरूले पनि गर्थ्यो होला नि, तर उनीहरूलाई मतलबै छैन।
छैन। यति यति धेरै प्रब्लम, यति प्रब्लम छ कि
अब रोयो भनेर बच्चाको मुख छुन्छ नि त, टेप लगाइदिएको अरे।
फेरि यो हाम्रो आइसियु खोलेको पनि मैले सुन्नमा आएको अस्ति वैशाख 2 गते चाहिँ उद्घाटन भएको अरे। हाम्रो जस्तो एक्सपिरियन्स सिस्टरहरू त्यहाँ हुनुहुन्न, त्यहीँ जुन हाम्रो वरिपरि त्यहाँ बस्ने अरू प्यासेन्जरहरूको कुरो सुन्दाखेरि त्यहाँ चाहिँ त्यस्तो खाले चाहिँ एक्सपिरियन्सवाला जम्मा एकजना हुनुहुन्थ्यो अरे, त्यो एकजना त्यहाँ छैन अहिले।
अहिले अब डाक्टर बाहिर आउन मानिरहेको छैन।